वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनामा 8 अर्ब 68 करोड मूल्य पर्ने 22 करोड 64 लाख 8,229 किलोग्राम धान आयात भएको छ। गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा धानको आयात 72 प्रतिशतले वृद्धि भएको हो। आर्थिक वर्षको सोही अवधिमा यो नाका हुँदै 4 अर्ब 91 करोड मूल्य पर्ने 13 करोड 18 लाख 59 हजार 416 किलोग्राम धान आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी अमित तिवारीले चालु आर्थिक वर्षको 7 महिनामा धान र चामलको आयात वृद्धि भएको बताउनुभयो। चालु आर्थिक वर्षको 7 महिनामा यो नाका हुँदै 1 अर्ब 35 करोड मूल्यको 1 करोड 33 लाख 74 हजार 826 किलोग्राम चामल आयात भएको छ, जबकि गत आर्थिक वर्षको सोही अवधिमा भने 1 अर्ब 6 करोड 81 लाख 17 हजार 130 किलोग्राम चामल आयात भएको थियो। चालु आर्थिक वर्षको 7 महिनामा 2 अर्ब 96 करोड मूल्यको 5 करोड 77 लाख 14 हजार 583 किलोग्राम मकै आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 2 अर्ब 97 करोड मूल्य पर्ने 6 करोड 60 लाख 49 हजार 971 किलोग्राम मकै आयात भएको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा मकैको आयातमा भने सामान्य गिरावट देखिएको छ।